महिमा भएको होस्। हामी वचनको भागमा जानेछौँ, समयलाई मध्यनजर गर्दै अगाडि बढ्नेछौँ। तपाईँहरू फेसबुकबाट अनि यहाँ पनि फेरि पछि धेरैजना जोडिनु भएको छ, तपाईँलाई स्वागत अनि जय मसीह भन्दछु। धन्यवाद तपाईँहरू जोडिनु भएको लागि। आजको वक्ता यहाँ रेडी हुनुहुन्छ, अगाडि मभन्दा नि अगाडि जोइन भएर स्ट्यान्ड बाई बसिरहनु भएको थियो। प्रभुमा एकदमै नम्र अनि आज्ञाकारी भनौँ। अनि पास्टर डेभिड जेम्स अङ्कलले पनि भन्नुहुन्छ एकदमै नम्र व्यक्ति भनेर। हुन्छ, हामी प्रार्थना गरेर उहाँलाई यो समय दिनेछौँ। छोटो प्रार्थना गरौँ। यो वचनको भाग सम्पूर्ण तपाईँको दास अनि हाम्रो सम्पूर्णको प्राणात्मा सहित तपाईँको आत्मा अर्पण गर्दै आशिष, अभिषेक र अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, हामी जीवित परमेश्वर र प्रभुको दास पास्टर केडी भण्डारी काइलो है, उहाँको टाइटल नेम पनि छ। हामी ताली बजाएर उहाँहरूलाई स्वागत गर्दै यो समय दिनेछौँ। हुन्छ, हजुरले यो समय दिन सक्नुहुन्छ।
रोगको पहिचान गरौँ एक्लोपनलाई हटाएर। रोगको पहिचान गरौँ एक्लोपनलाई हटाएर। चिन्ता फिक्री प्रभुमा राखौँ सब थोक कटाएर। रोगको पहिचान गरौँ एक्लोपनलाई हटाएर। जीवनलाई बोझिलो नबनाऊ प्रभुसँग रहिरहौँ। जीवनलाई बोझिलो नबनाऊ प्रभुसँग रहिरहौँ। हाँसौँ र हँसाउँ नबसौँ हृदयमा घाउ टटाएर। रोगको पहिचान गरौँ एक्लोपनलाई हटाएर, एक्लोपनलाई हटाएर। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टी अभिवादन, जय मसीह। र टाढा नजिक जहाँ पनि हुनुहुन्छ, के रहेछ त कसो रहेछ भनेर बुझ्न आउनुहुने उहाँहरूलाई मेरो नमस्कार। आउँदा दिनमा यहाँहरूले पनि स्वीकार्नुहुनेछ सबै कुरालाई। यसो भन्दै मैले आज अस्ति बोल्दै जाँदा अलिकति छुट्यो कि जस्तो लाग्यो र थोरै एड गरेँ मैले। एक्लोपनले हामीलाई स्वस्थतामा हानि गर्दछ भन्ने कुरालाई थोरै अलिकति अझै बढाउँ जस्तो लाग्यो र यहाँहरूमाझ म फेरि पनि त्यही विषयलाई उठान गर्दै आएको छु। एक्लोपनले स्वास्थ्यलाई हानि गर्छ भन्ने विषयलाई उठाउन लगातार रूपमा उठाउन मन लाग्यो र हाम्रो माझमा धेरै टाढादेखि पास्टर बाबु हुनुहुन्छ, रोबर्ट पास्टरज्यू। मैले फेसबुक मार्फत साथसाथै हामीले क्रिस्चियन प्लेटफर्ममा काम गर्दै गर्दा केही कुरा लेख्नु भएको थियो, त्यति बेलादेखि नै म उहाँलाई टाढाबाट देख्छु, जान्दछु, तर नजिकबाट चाहिँ यही जुममा भर्खर हिजो अस्ति र आज देख्दैछु। यो नजिकपन प्रभुले ल्याउँदै गर्दा एक दिन प्रत्यक्ष रूपमा भेट पनि हुनेछ। साथसाथै अरू धेरैजना यहाँ पास्टरज्यू हुनुहुन्छ, अगुवा लिडर्सहरू हुनुहुन्छ, डिकनहरू हुनुहुन्छ, सम्पूर्णलाई मेरो एकदम हृदयबाट स्वागत यसमा गर्दै र यहाँहरूलाई यसरी निरन्तर जोडिनु भएकाको निम्ति पनि धन्यवाद दिँदै म आफ्नो विषयलाई अगाडि बढाउन चाहन्छु। मलाई खुसी लागेको अर्को एउटा कुरा के छ भने, यो सेवा सुरु गर्दै गर्दा मैले ल्याउने वचनलाई आजको आराधक जो बहिनी भनौँ, यसो हेर्दा जस्तो लाग्दैछ, दिदी भन्नु चाहिँ सुहाउँछ होला सायद, जे भनौँ उहाँ प्रभुको छोरीले जुन एउटा उठान गर्नुभएको थियो कि कोरन्तीबाट है कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? यो तपाईँलाई मलाई फेरि पनि घचघच्याएर नि सङ्केत हुँदैछ, बिर्स्यौ कि क्या हो? आत्मामा प्रभु हुनुहुन्छ भन्ने कुरो बिर्स्यौ कि क्या हो? अनि मसँग त कोही पनि छैन, प्रभुले पनि याद गर्नुहुन्न, म त एक्लै छु। अनि कुनामा पस्यो, आँसु खसाल्यो, खोलाको किनारमा गयो, आँखामा त्यो खोलाको पानीसँग आफ्नो पानी पनि मिसायो। न हामीसँग आजको आराधकले ल्याएको शब्दहरू जुन छन्, वचन जुन छ, त्यसले हामीलाई भित्रबाट के सङ्केत गरिरहेको छ? हामीसँग प्रभु हुनुहुन्छ, हामी एक्लो छैनौँ। हो, मान्छे मान्छेसँग एक्लो हुन्छ, तर हामी प्रभुसँग एक्लो छैनौँ है भन्ने कुरालाई जोड गर्दै आउँदै गर्दा म यहाँहरूमा यिनै कुरालाई उठाउँदै अगाडि बढ्न चाहन्छु। म यहाँहरूलाई पहिलो थेसलोनिकी 4लाई निकाल्दै गर्न म यहाँलाई अनुरोध गर्छु र थोरै कुराकानी गरेर म त्यहाँ प्रवेश गर्नेछु। हामी साँचो क्रिस्चियन हौँ भने परमेश्वर र प्रभु येशूलाई बराबर धेरै प्रेम गर्न सकौँ, किनकि हामीमा भएको सर्वोत्तम तरिकाहरूबाट उहाँ ख्रिस्टको सेवा गर्न सकिरहौँ, तर यसको लागि म एक्लै छु होइन। अब हामीले आध्यात्मिक लक्ष्यहरू राखेर तन मनले परमेश्वरको सेवा गर्ने कामको योजनालाई नवीकरण गर्दै लैजानु पर्दछ अनि उहाँलाई खुसी बनाउन हामीले उहाँको इच्छा विपरीत कुनै कुरा गर्नु भएन। बरु एक्लोपनले जीवनलाई बोझिलो बनाउनु भन्दा तपाईँ हामीले क्रिस्चियन गुणहरू विकास गर्नतर्फ लाग्नु पर्दछ। उपयोगी सिपहरू सिक्दै अरूको सेवा गर्ने तरिकाहरू खोज्न सक्यौँ भने हामीमा भएको एक्लोपनले स्वास्थ्यलाई हानि पो गर्ला कि भन्ने कुरा पनि हटेर जानेछ, किनभने हामीले आफ्नो खुबी र क्षमता परमेश्वरको लागि प्रयोग गर्यौँ भने उहाँ हामीसित खुसी हुनुहुनेछ र पवित्र आत्माले भर्दै लैजानुहुनेछ। अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीलाई पवित्र आत्माले भरेर एकदम सम्पूर्णता दिनुभएको छ भन्दै गर्दा अन्तिममा बिसाउँदै गर्दा पवित्र आत्मालाई उहाँले आह्वान पनि गर्नुभएको छ। यदि कसैसँग त्यो जोडिरहनु भएको छैन भने आउनुहोस् पवित्र आत्मा, मलाई छुनुहोस्, मलाई चलाउनुहोस्, मलाई प्रयोग गर्नुहोस्, मलाई शान्ति दिनुहोस्, मलाई अनुग्रह गर्नुहोस्, मलाई कृपा गर्नुहोस्। त्यो भजनद्वारा, त्यो कोरसबाट हामी आशिषित बनिरहेका थियौँ। आजको आराधकले मेरो निम्ति उहाँले आराधनालाई तयारी गरेर आउनु भएको हो कि भन्ने मलाई भान भयो। धन्यवाद उहाँलाई, जो पनि हुनुहुन्छ। मैले नाम भने भने सुजिता श्रेष्ठ हुनुहुँदो रहेछ, मैले नामलाई हेरेँ। अगाडि बढ्दै जाँदा मैले भनेको थिएँ, थेसलोनिकीको कुरा गर्दै थिएँ, तपाईँहरूलाई बोलेको कुरो सुन्नु भएन भने देखेर भने कहाँ पो भन्नुभयो भन्नुहुन्छ भने यहाँ देखिनका लागि मैले त्यो बनाएको है, त्यहाँ देखियो होला है। पहिलो थेसलोनिकी 4:7 र 8, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ। तर भाइहरू प्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एक अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। यो प्रश्न गरिरहँदिनँ म। तपाईँ र मलाई एकले अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरो बाइबलले सिकाएको कुरा हरेक ठाउँबाट पदलाई निकालेर धेरैजनाले तपाईँ हाम्रो कानमा पुर्याइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि वचनले पनि भन्छ कि तिमीहरूलाई मैले भनिरहनु पर्दैन, तपाईँ र मलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। आउनुहोस् पवित्र आत्मा, मलाई छुनुहोस्। कोरसले अघि गाउँदै गर्दा अशुद्धताको निम्ति होइन, मलाई त पवित्रतामा बोलाउनु भएको छ। म त शुद्ध भइसकेको छु, त्यसकारण म एक्लो छुइनँ जीवनमा। म त पवित्र आत्मासँग बाँच्ने, शुद्धतामा बाँच्ने, पवित्रतामा बाँच्ने व्यक्ति बनेको छु। अब म आजदेखि उता म पापी छु, म यस्तो छु त्यस्तो छु होइन, म त तपाईँको हो, पवित्रतामा बाँचेको व्यक्ति हुँ भनिरहेका हुनेछौँ। किनकि हामी यहाँ जे बोल्छौँ स्वर्गमा त्यही हुनेछ, हामी यहाँ जे बाँध्छौँ स्वर्गमा बाँधिन्छ, यहाँ जे खोल्छौँ स्वर्गमा खोलिन्छ भन्ने कुरा त हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आजको पहिलो कोरिन्थी 6बाट अघि हामी 19मा सुन्दै गर्दा हामीसँग त पवित्र आत्मा हुनुहुन्छ अनि हाम्रो माझमा पवित्र आत्मा भएको हुनाले हामी त पवित्र आत्माको मन्दिर पनि हौँ। यो छाला हड्डी, यो बाहिर देखिएको कुरो पुर्लुक्क ढल्छ, यो त पार्थिव शरीर हो। पार्थिव भनेको पृथ्वी भव पार्थिव, पृथ्वी यानि कि माटोले बनिएको शरीर हो। हुन पनि हो, सुरुवातमा माटो मुछेर परमेश्वरले ढिक्का तयारी गर्नुभयो, त्यो ढिक्कालाई गरेर फुकिदिनु भयो। आज म तपाईँलाई भन्छु, त्यो फुक्दै गर्दा इसाईलाई फुकेको होइन, एउटा क्रिस्चियनलाई फुकेको होइन, एउटा व्यक्तिलाई, एउटा मनुष्य बनिनका लागि मनुष्यलाई फुकिदिएको हो। त्यति बेला ऊ क्रिस्चियन होइन, त्यति बेला एउटा मान्छे मात्रै थियो। क्रिस्चियन त पछाडि जब यो लथालिङ्ग भत्ता भुङ्गा रोगै रोग आयो, पापै पाप हो, सबैतिर यस्तो खालको भइसकेपछि प्रभु येशू आउनुभयो अनि उहाँको रगतद्वारा पवित्रतामा जब अशुद्धताको निम्ति होइन, पवित्रतामा बोलाउनु भयो। अनि हामी ख्रिस्टमा जब जोडिन गयौँ अनि क्रिस्चियन बन्यौँ, इसाई बन्न गयौँ, यीशु इसाई बन्यौँ अनि हामी इसाई बन्यौँ। पवित्र आत्मा उहाँले हामीलाई दिनुहुन्छ। आत्मा छ, तपाईँ र मसँग आत्मा छ, तर पवित्र आत्मा छैन भने त्यो इसाई कस्तो इसाई होला? हामीसँग आत्मा छ तर आत्मा हुँदा हुँदै पवित्र आत्मा छैन भने चाहिँ कस्तो खालको इसाई बन्छौँ होला हामी? त्यस कारणले गर्दाखेरि बाइबलभित्रका एकजना पात्र तपाईँ हामीलाई थाहा छ, यहाँ धेरैजनाले नाम पनि राख्नुहुन्छ। हाम्रो माझमा यहीँभित्र पनि एकजना पास्टर बाबु हुनुहुन्छ जसको नाम हो तिमोथी। तपाईँ कहीँ देख्दै देख्दै हुनुहुन्छ होला, उहाँ नेपाल बुधबारे मङ्गलबारेतिर हुनुहुन्छ। तिमोथीले कसरी प्रगति गरेका थिए भन्ने बुझ्दा पहिलो प्रेम, दोस्रो विश्वास अनि तेस्रो चोखो आचरण जस्ता कार्यले नै गुणहरू विकास गरेका पाउँदछौँ। तिमोथीले मानिसहरू सामु पवित्रतामा लेखेको लेखहरू पढ्ने, कसैलाई अर्ती दिँदा बडा होसियारीका साथ र केही कुरो सिकाउने काममा अझ सिपालु र परमेश्वरको वरदानलाई हृदयमा राखेर सिकाउने काममा लागेका थिए। को? तिमोथी। यसैले तिमोथीको उदाहरणलाई मनमा राख्दै तपाईँ हामीले व्यावहारिक चाल चलनमा उत्तम लक्ष्यहरू राख्दा नै आत्मिक प्रगति गर्न र अरूलाई मद्दत गर्न सहज हुन्छ भन्ने बुझ्न सकौँ। साथै आफ्नो सेवाको कामलाई अझ विस्तार गर्दै लैजानको निम्ति असल मित्र र सल्लाहको पनि खाँचो पर्दछ। तर कहिलेकाहीँ हामीले आफूलाई अरू बाहिरकाहरूसित तुलना गर्यौँ भने मनको शान्ति पनि गुम्न सक्छ। ओहो, यो क्रिस्चियनमा भन्दा त्यो बाहिरतिर हेरौँ न, कति धेरै प्रगति भएको छ, शान्ति देखिन्छ। यसो गर्यौँ भने हामीमा भएको शान्ति पनि गुम्न सक्छ। त्यसैले वचनबाट बुझ्नेछौँ अनि ख्रिस्टको व्यवस्था पुरा गरिरहेका हुनेछौँ, किनकि यस्तो काम अरूसित तुलना गरेर होइन, तर आफ्नै काममा रमाउने कारण बनाउँदै र हरेकले आफ्नो जिम्मेवारी आफै वहन गर्दै अघि बढ्ने हो भने एक्लोपन पनि हटेर जानेछ। त्यसैले वचनले हामीलाई सिकाउँदछ कि तपाईँले गलातीको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। गलाती 6:2-5, गलाती 6:2-5, एउटाले अर्काको भार उठाओ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। तपाईँ हामी अर्कालाई हेरेर आरिसमा पर्छौँ, अर्कालाई हेरेर दुखी पनि हुन्छौँ। त्यसको छ मेरो छैन भनेर दुखी हुन्छौँ, त्यसको त्यति धेरै मेरो छैन, कस्तो अप्ठ्यारो। तर यहाँ वचनले चाहिँ के सिकाउँदछ हामीलाई? एउटाले अर्कालाई समस्यामा भएकालाई सहायता गर्दै, प्रेम गर्दै, छिमेकीलाई प्रेम गर्दै भने झैँ छिमेकीलाई प्रेम गर्दै, एकले अर्कालाई माया गर्दै, प्रेम गर्दै, आवश्यकतालाई पुरा गर्दै अगाडि बढ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, म के गर्दैछु, म को हो, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, म के गर्दैछु, कसो गर्दैछु। हाम्रा कविहरूले, पुराना कविहरूले यस्ता कुराहरू लेखेर जानुभएको छ। त्यो कुरालाई मनन गर्दाखेरि म को हुँ, यति बेला कहाँ छु, के गर्दैछु, सबै यो विचारौँ, विपद जाल टारौँ। विपत्तिहरूलाई आफैले आफैलाई हेरेर मनन गरेर चिन्तन गरेर वचनले भनेका कुरालाई प्रयोग गर्दै आफूलाई एक्लोपनबाट हटाएर प्रभुसँग आत्मामा जोडियौँ भने हाम्रो सबै कुरो अशान्ति हटेर जानेछ। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। यसमा गलाती 6:5 भन्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ, आफ्नो जिम्मेवारी आफैले उठाउनु पर्छ, आफैले उठाउनु पर्छ। त्यसले पो गर्दैला कि उसले पो गर्दैला, आशामा होइन, निराशामा होइन, तर प्रभुलाई आत्मामा राखेर गर्दै गएपछि तगडा हुन्छ, गर्न सकिन्छ। आफ्नो भार आफै उठाओ, म एक्लो छुइनँ, मसँग त प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यही कुरालाई अगाडि बढाउँदै तपाईँ यूहन्ना 13:34 हेर्न सक्नुहुन्छ। यो कुरालाई अझै गहनताका साथ त्यहाँ छ।
यूहन्ना 13:34 ले भन्छ कि आफ्नो जिम्मेवारी आफै वहन गर्दैले आपसी प्रेममा रहन सिकाएको छ। एउटाले अर्काको भार उठाओ, यानि कि आफ्नो मात्र समस्या होइन, अरूको पनि समस्यामा साथ दिनुपर्छ भन्ने कुरा सिकाएको पाउँछौँ त्यहाँनिर। जसरी येशू ख्रीष्टले प्रेम गर्नुभएको छ, त्यसरी नै हामीहरूले पनि आपसमा प्रेम गर्न छाड्नु हुँदैन भन्ने कुरा यहाँनिर यो वचनबाट हामी सिक्छौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। एक अर्कालाई, म एक अनि अर्को, यो एक अनि अर्को, यो एक अनि अर्को, एकले अर्कालाई, आफू र अर्कालाई प्रेम गर। कसले भनेको? प्रभु येशू ख्रीष्ट आफै स्वयंले सिकाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, प्रेम गर एकले अर्कालाई। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। मैले तिमीहरूलाई यतिसम्म प्रेम गरेँ कि तिमीहरूमा भएको पापलाई निमिट्यान्न पार्नका लागि, त्यो पापलाई पखाल्नका लागि, त्यो पापलाई सबै सोरेर निकाल्नका लागि मैले त कलवरी क्रुसमा ज्यान पनि दिएको छु, रगत बगाएको छु, तिमीहरूलाई बचाएको छु। मैले तिमीहरूलाई यति यसरी प्रेम गरेँ भने तिमीहरू पनि मैले जसरी प्रेम गरेको छु त्यसरी कमसेकम रगत बगाउनु पर्दैन, रगत त मैले बगाइसकेको छु, तर कमसेकम एकले अर्कालाई प्रेम त गर, प्रेम त गर, सहायता त गर, सहयोग त गर। अभावलाई सक्छौ भने केही अभावलाई पूर्ति गरिदेऊ, पुरा गरिदेऊ, त्यति त गर न। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यसरी एक अर्काको प्रेममा बाँधिन सक्यौँ भने कसरी एक्लो हुन्छ? धुम धुम त्यो गालामा हात लगाएको छ, एउटा कुना बसेको छ, मलाई त न कसैले हेर्छ, बुढाले पनि कुट्छ, बुढीले पनि गनगन गर्छ, बाबुले याद गर्दैन, छोराछोरी कहाँ पुगे पुगे, म त एक्लै छु। त्यो एक्लोभित्र चाहिँ अघि पहिलो कोरिन्थी 6:19 चाहिँ के भन्यो अरे? मलाई त मजा लाग्यो यहाँ जोडिँदा, आज त्यो वचनसँग ठ्याक्कै यहाँ मलाई जोडिँदा। धन्यवाद तपाईँलाई। हामीसँग त पवित्र आत्मा हुनुहुन्छ, हामी पवित्र आत्माको मन्दिर हौँ भने किन एक्लोपन हट्छ? त्यो सबै कुरो हटाएर जब प्रभुमा जोडिन्छौँ नि सबै कुरा हट्छ। किनभने रोमी 12:3 भन्छ हामीलाई, रोमी 12:3 तपाईँ त्यहाँ पल्टाउन सक्नुहुन्छ। रोमी 12:3 सजग गराएको छ त्यो वचनले, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन। मैले नजानेको कुरो, नबुझेको कुरो मलाई गर्न लाग्यो भने म कहाँ सक्छु र गर्न, किनकि मेरो त्यो पाटो पर्दैन नि त। तर मलाई कुनै गजल अथवा कविता लेखेर ल्याउनुहोस् ल अर्को पालि मजाको भन्नुभयो भने सायद म त्यो ल्याउन सक्छु, किनकि परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचो, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन। म के काम गर्न सक्छु त्यो मलाई दिएको छ, अर्काले के काम गर्न सक्छ त्यसलाई दिएको छ। अब हाम्रो पास्टर डेभिस जेम्सबाट यो एउटा परमेश्वरले एउटा दिनुभयो, विचार दिनुभयो हो। यसरी जुम खोलिस् भने धेरैजनाले त्यहाँबाट आशिषलाई प्राप्त गर्न सक्नेछन्। घर घरमा, ठाउँ ठाउँमा, देश देशमा, विदेश विदेशमा टाढा टाढा गएर प्रचार गर्न सकिँदैन, तर यो जुम मार्फत गरेका कारणले संसारमा भएका धेरै मानिसहरूले आशिष पाउनेछन्। त्यति मात्रै होइन, यहाँ जुममा बोल्दै गर्दा मात्रै होइन, फेसबुक मार्फत प्रचार भइरहेको छ, प्रभुको वचन छरिरहेको छ। त्यो बुद्धि उहाँलाई आउनु एउटा वरदान भयो। अनि त्यो वरदान सँगसँगै उहाँले जुन काम गर्दै हुनुहुन्छ त्यो काम एउटा प्रभुले दिनुभयो, पाटो दिनुभयो, शरीरको अङ्ग। अब यो काम अर्कैले गर्न सक्थ्यो कि सक्दैन थियो मलाई थाहा भएन, तर काम अलग अलग व्यक्तिसँग अलग अलग प्रकारका कामहरू छन्। आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। म कति गर्न सक्छु, म कति गर्न सक्छु। एउटा बोझिलो कुरो बच्चालाई बोक्न दिउँ भने त्यो बोझिलो कुरो बच्चाले उठाउन सक्दैन, तर त्यो बोझिलो कुरो बाबुले उठाउन सक्छ, दाजुले उठाउन सक्छ, तर नानीले उठाउन सक्दैन। ऊ कतिसम्म उसले गर्न सक्छ त्यति मात्रै गरोस्।
त्योभन्दा त म पो सिपालु छु त भन्न थाल्यो भने मण्डली फुट्छ, व्यक्ति पनि चुनिन्छ, एकअर्कासँग एक्लोपन सुरु हुन्छ। यही हो एक्लोपन हुने। मण्डली पनि सिकोडिएर जान्छ, सानो हुन्छ, किनकि मण्डली छरिएर जान्छ। म त यो पास्टरभन्दा त धेरै जान्दछु, हेर यो पास्टर त के कहिलेको बुढो मान्छे, यसले न पढेको छ न केही छ, मैले त पढेर पो आएको त, धेरै जान्दछु म। न त्यसो गरियो भने एक्लोमा पुगिन्छ, एक्लोमा पुगिन्छ। एक्लो हुनुभन्दा बुढो मान्छे जुन पास्टर हो उसलाई सहायता गर्नु पर्यो, अर्कालाई सहायता गर्नु पर्यो, एक्लै अर्कालाई मद्दत गर्दै अगाडि बढ्नु पर्यो। मण्डली मेगा ठुलो मण्डली बन्न सक्छ, तर त्यो ठुलो मण्डलीमा योभन्दा त म जान्ने छु भन्न थाल्यो भनेदेखि अनि के हुन्छ, मण्डली च्यातिँदै जान्छ, फुट्दै जान्छ, सकिँदै जान्छ। त्यही हो, अनि लास्टमा गएर एक्लै बन्छ। हामी परमेश्वरको निम्ति खटाइएका हौँ भने न हामी भाग्न सक्छौँ, न एक्लो छु भन्न सक्छौँ, किनकि हामीलाई थाहा छ कि योनाको पुस्तक 1-2 तिर पढ्यौँ भने, योना क्या योना, यूहन्ना होइन, योनाको पुस्तक पढ्दा हामीले योनाको विषयबाट धेरै कुरा बुझ्न सक्छौँ। त्यहाँ एक्लो भएर भाग्न खोज्यौँ भने पनि हामी भाग्न पाउँदैनौँ। योना 1:3 हेर्नेछौँ। तर योना परमप्रभुबाट भागे, तर तर्सीसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेट्टाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। यो सुन्नु, हामी भाग्छौँ नि, हामी भाग्छौँ, वाक्क भए जस्तो लाग्छ र हामी भाग्छौँ, एक्लै छु जस्तो लागेर हामी तर्किन खोज्छौँ। यो व्यक्ति योना भन्ने व्यक्ति पनि भागेको हो, तर यस्तो खालको झुन्डमा पुग्यो जहाँ त्यो झुन्डले उसलाई नरुचाउने अवस्थामा पुग्यो। तपाईँ र म पनि भागेर कुनै झुन्डमा पुग्छौँ नि, त्यो झुन्डले आफूलाई रुचाउँदैन, किनभने हामी त पवित्र आत्माले भरिएको व्यक्ति हौँ। हामी त्यस्तो खालको झुन्डमा पुग्ने भित्रबाट रुचिकरै हुँदैन, तर पनि हामी लुकाएर त्यो भित्रको कुरा लुकाएर भाग्दै गरेका हुन्छौँ। त्यही कारणले परमप्रभुले के गर्नुहुन्छ, फेरि जुन काम गर्दै गरेको त्यही काममा ल्याइदिनुहुन्छ, छोड्नुहुन्न। तर्सिसमा जाने एउटा जहाज थियो, त्यो जहाज चाहिँ झुन्ड, त्यो समस्याको एउटा पोको अथवा त्यो समुदायमा भागेर हामी त्यता जान्छौँ। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा तिरेर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो। समुद्र कति शान्त भन्छन्, समुद्र शान्त हुन्छ। त्यो ठाउँको शान्त ठाउँमा पनि तुफान चलाइदिनु भयो र योनालाई तर्सिस जानबाट फेरि निनब्बेमै जानलाई बाध्य गराउनु भयो। अनि गयो, आजको 40 दिनमा यो सहर नष्ट हुनेछ। यति बोलेको मात्रै के थियो, लामो बोल्नु पर्दो रहेछ नि त। यति मात्रै के बोलेको थियो, साडाले घुँडा टेकिहाले। प्रभुमा आए सबजना, प्रभुमा आए सबजना। एकजना व्यक्तिको कारणले सारा त्यो देशवासीले के गर्यो, घुँडा टेक्यो। तपाईँ र ममा पनि प्रभु हुनुहुन्छ भन्ने हामीले ठहर गर्यौँ भने हामीले पनि निनब्बे सहरलाई जस्तै हामी कुन सहरमा पुग्दैछौँ त्यो सहरलाई घुँडा टेकाउन सक्छौँ, प्रभुमा ल्याउन सक्छौँ। पवित्र आत्माले काम गर्नेछ। यो कुरालाई हामीले बुझ्दै जाँदा है यस्ता कुराहरूबाट हामी उम्कन सक्दैनौँ। पहिलो थेसलोनिकी 3:3 भन्छ हामीलाई, त्यहाँनिर हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 3:3, ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्, तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ। तपाईँ र मलाई त जसरी योनालाई निनब्बे सहरमा गएर प्रचार गर भन्दा ऊ भाग्दै थियो नि, तपाईँ र मलाई पनि भाग्न दिनुहुन्न प्रभुले। तपाईँलाई म थोरै एउटा जानकारी गराउन चाहन्छु। म बनारसमा, बनारस भनेको काशी अनि वृन्दावनमा लामो समयसम्म पढेर संस्कृतमा आचार्य गरे पछाडि म भुटानको जागिर खाँदै थिएँ अनि अरू पनि कामहरू गर्थेँ। पार्ट टाइम जब चाहिँ मेरो पण्डित त्यहीँ पुरे त्यहीँ थियो। पछाडि म शरणार्थी शिविरमा आइपुगेँ। त्यहाँभित्र पनि मैले धेरै स्कुलमा पढाएँ भने साथसाथै छुट्टीको समयमा त्यही हो, अब संस्कृत पढेको मान्छेले गर्छ के र, कमाइ राम्रो थियो नि।
तर प्रभुले मलाई बोलाउनु भयो। प्रभुले मलाई बोलाएपछि अब म भाग्न सक्दिनँ। त्यस कुरालाई मैले त्यो लालचपन देखाउन म त्यो कुरो फेरि फर्केर त्यही जहाजमा चढ्न म जान सक्दिनँ। यदि म त्यो जहाजमा चढ्न गएँ भने नि तुफान आउनेछ, मलाई भत्काउनेछ, मलाई बिगार्नेछ। त्यति बेला त्यो तुफानबाट बाँच्छु कि बाँच्दिनँ मलाई थाहा छैन, तर म प्रभुमा छु। पवित्र आत्माले मलाई ल्याउनु भएको छ। त्यसै कारण त अघि हामी वचनमा हेर्दै थियौँ नि, हामी त शुद्धताको निम्ति, अशुद्धताको निम्ति होइन, तर पवित्रतामा बोलाउनु भएको छ। म कस्तो ठाउँमा थिएँ त्यो म भनिरहँदिनँ, तर त्यस्तो ठाउँबाट, त्यो किचलोबाट मलाई प्रभुले के गर्नुभयो? पवित्रतामा बोलाउनु भयो। अघि हामीले वचनबाट हेर्दै थियौँ नि, पवित्रतामा बोलाइएका व्यक्ति हौँ हामी। त्यस कारणले गर्दाखेरि योनाले भागे झैँ भाग्यौँ भने पनि हामी भाग्न सक्दैनौँ, किनकि हामी एक्लो छैनौँ। कष्टहरूले गर्दा कोही नडगमगाओस्, प्रभु भन्नुहुन्छ तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ। हामी प्रचारको निम्ति, परमेश्वरको कामको निम्ति, येशूले दिनुभएको हरेक आज्ञाहरूलाई प्रचार गर्नको निम्ति हामी खटाइएका व्यक्ति हौँ। हामी भाग्नै सक्दैनौँ। त्यस कारण हामी एक्लो छौँ भनेर कतै पनि भाग्ने प्रयास नगरौँ। उपदेशक 9:10-12 भन्छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर। यहाँ किन अरूलाई अघि वर्सिप गर्न नदिएको? किन जो कोहीले वर्सिप गर्न सक्दैन? किनकि जो कोहीकोमा त्यो हुँदैन नि त, कसैसँग मात्रै हुन्छ, सिकेकै छैन। किन जो कोहीले तबला बजाउँदैन? जानेकै छैन। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त कोही गर्ने छ, केही गर्ने, न योजना गर्ने, न ज्ञान न बुद्धि नै हुन्छ। सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ, तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्। त्यसबाहेक आफ्नो काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। माछा निर्दयी जालमा र चरा पासोमा परे झैँ मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्छन्। तपाईँ र म दगुर्न खोज्यौँ, आफ्नै बुद्धिले काम गर्न खोज्यौँ, म त धेरै विद्वान छु भन्न खोज्यौँ भने हामी पार लाग्दैनौँ। हामी च्यानसम्म चाहिँ पुग्छौँ, त्यहाँदेखि उता कहाँ पुग्छौँ थाहा छैन। शरीर च्यानमा जाला, आत्मा कहाँ जान्छ हामीलाई थाहा छैन त्यति बेला। त्यस कारणले पढेकाले निगाह प्राप्त गर्छ यो पनि होइन, न त पढेकाले निगाह प्राप्त गर्छ। मैले घमण्डी गर्नु हो भने मैले नेपालीमा धेरै राम्रो गरेको छु जस्तो लाग्छ, आचार्य गरेको हो, हिन्दी पनि म गर्छु। प्रत्येक महिनाको पहिलो हप्ता म हिन्दीमा यसरी नै जुममा बोलिरहेको हुन्छु है, हिन्दीमा है। मलाई आग्राको एकजना पास्टर हुनुहुन्छ, यहाँ कहिलेकाहीँ जोडिनुहुन्छ, अजय मसिह, उहाँबाट मैले त्यहाँ वचन बोल्नका लागि प्रत्येक महिनाको पहिलो हप्ता सोमबार म वचन बोल्दछु। भने अब मसँग धेरै कुरा रहेछ, तर मैले घमण्ड गरेँ भने निगाह प्राप्त हुने रहेनछ। तपाईँ हामीले बुझ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि म थोरै भन्न चाहन्छु, मलाई किन एक्लोपनको भान हुन्छ भन्ने यो रोगको पहिचान गरौँ। एकान्तमा मात्र लैजाने एक्लै पार्ने आत्मा चिनौँ, परमेश्वरप्रति फर्कौँ आज अनि अहिल्यैबाट। म एक्लै छु भन्ने कुरालाई छाडौँ, बिल्कुलै म एक्लो छैन, मसँग त परमेश्वर हुनुहुन्छ भन्ने मनमा दृढता राखेर अघि बढौँ भन्दै गलाती 6:4 अघि हामीले माथि हेरेका थियौँ नि, गलाती 6:4 हामी हेर्नेछौँ। सरस्वती त्यहाँनिर हेरे पछाडि म वचनलाई अन्त्य अन्त्यतिर म लैजानेछु। राम्रोसँग बुझ्न सक्यौँ भने साह्रै असल हुनेछ। त्यसैले त्यो पदलाई यहाँ दोहोऱ्याउन चाहन्छु। प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सकोस्। वाह, मैले त यति गर्न सकेँ। तपाईँलाई एउटा कुरो भनौँ, कहिलेकाहीँ मलाई कोही कोही व्यक्तिहरू मण्डली आउन नपाएको अवस्थामा, घरमा गाडी नभएको अवस्थामा लिन जान पाएँ, अनि मण्डली त्यो व्यक्तिलाई लिएर मण्डलीमा सेवाकाईमा लिएर आउनु पाएँ भने मलाई भित्रबाट खुसी लाग्छ, अरे मैले पनि यति गर्न पाएँ हौ, मलाई पनि यो काम आयो, कति मजाको कुरो, मलाई पनि सोच्दा रहेछन् हौ, बोलाउँदा रहेछन् हौ भने जस्तो भित्र आफैले आफैलाई गर्व गरिरहेको हुन्छु, खुसी लाग्छ। हाम्रो जीवन अवस्थामा हुने हरेक कुरा हाम्रो नियन्त्रणमा, हाम्रो अधिकारमा छैन। हामी जे पनि गर्छौँ र हुँदैन पनि। यसर्थ हामीले पाएका सुख सुविधा, धनाढ्य भएका कारण, विद्वता र सुअवसरले गर्दा परमेश्वर हामीलाई अनमोल ठान्नुहुन्छ भन्ने सोचाइ राख्नु हुँदैन। यो व्यक्ति कति धेरै पढेको, कति धेरै काम गर्छ, कस्तो मजाको व्यक्ति देखिन्छ भनेर परमेश्वरले धनाढ्य छ, एकदम धनै धन छ, विद्वता छ भन्ने कुरालाई उहाँले हेर्नुहुन्न है। अनि हामीमा नभएको र हामीले नपाएको सुअवसर अरूले पाएको देखेर अरूलाई उनीहरूसित तुलना गर्नु पनि हुँदैन। हामीले आफूलाई अरू बाहिरकाहरूसित तुलना गर्यौँ भने मनको शान्ति पनि गुम्न सक्छ। अघि पनि मैले भनेको थिएँ, होसियार रहौँ, सजग रहौँ भन्दै आजको वचनबाट, समयले निकै डाँडो काटेको हुनाले आजको वचनबाट बिदा हुँदै गर्दा अघि सुरुमा मैले चारवटा लाइनलाई बोलेको थिएँ, त्यसलाई एड गरेर छवटा लाइनमा बोल्छु है ल। रोगको पहिचान त गरौँ, एक्लोपनलाई हटाएर, चिन्ता फिक्री प्रभुमा राखौँ, सब थोक कटाएर, जीवनलाई बोझिलो नबनाऊ, प्रभुसँग रहिरहौँ, हाँसौँ र हँसाउँ, नबसौँ हृदयमा घाउ टटाएर, चिन्ता फिक्री प्रभुमा राखौँ, सब थोक कटाएर, जिम्मेवारी वहन गर्दै बनिरहौँ आपसी प्रेममा, हामी बस्ने होइनौँ साथी सङ्गी छिमेकी फटाएर, हामी बस्ने होइनौँ साथी सङ्गी छिमेकी फटाएर, चिन्ता फिक्री प्रभुमा राखौँ, सब थोक कटाएर। एउटै शरीरमा धेरै अङ्ग भए झैँ छरिएका छौँ, एउटै शरीरमा धेरै अङ्ग भए झैँ छरिएका छौँ, प्रभु एक झुन्ड धेरै, प्रभु एक झुन्ड धेरै, प्रार्थनाले व्यथा घटाएर, रोगको पहिचान त गरौँ, एक्लोपनलाई हटाएर, चिन्ता फिक्री प्रभुमा राखौँ, सब थोक कटाएर, सब थोक कटाएर। तपाईँ र मैले आज बुझेको वचनबाट हामी, तपाईँ र म एक्लो छैनौँ। सुरुदेखि नै, आज सुरुको वचनदेखि नै, हाम्रो सञ्चालिका छोरीले बोलेकोदेखि, हाम्रो आराधकले बोलेकोदेखि, यी सबै वचनलाई हेर्दै गर्दा तपाईँ र म एक्लो छैनौँ जीवनमा। तपाईँ र म एक्लो छैनौँ। तपाईँ र मसँग त प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी एक्लो छौँ भन्ने कुरालाई कहिले पनि मनमा नराखिकन प्रभुसँग जोडिरहन सक्यौँ र यसरी हाम्रो माझमा अलग अलग दिन अलग अलग एकदम प्रभुमा भिजेको, प्रभुमा रहेको नम्र व्यक्तिहरूद्वारा अनि प्रभुको वचनलाई भित्रबाट झिकेर हाम्रो माझमा ल्याउनु हुनेका साथमा हामी छौँ भने हामी एक्लो छैनौँ भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई मेरो फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह, धन्यवाद। यो समय फेरि पनि आजको सञ्चालिकालाई।
धन्यवाद। हुन्छ, हामी जीवित परमेश्वर र प्रभुको दासलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि है। प्रभुलाई महिमा भएको होस्। आज सुरुदेखि अन्त्यसम्म वचनहरू, वचनको सबै कुराहरू मिलेको छ। प्रभुलाई महिमा भएको होस्। अनि कतिपय सेवाहरूमा एकअर्कामा त्यो सरसल्लाह हुँदैन, तर सुरुदेखि अन्त्यसम्मको सेवाको सबै वचन चाहिँ टक्क टक्क मिलेर आउँछ नि, त्यो बेला चाहिँ एकदमै प्रभुको महिमा एकदमै हुन्छ। आमेन। यो चाहिँ परमेश्वरको योजना हो। हुन्छ, हामी अगाडि बढ्नेछौँ, हामी प्रार्थनाको विषयहरू सेयर गर्नेछौँ है। हुन्छ, हामी अगाडि बढ्नेछौँ। हाम्रो जीवित परमेश्वर र अनि प्रभुको दास पास्टर विकास नेपालीज्यूलाई हामी यो समय ताली बजाएर स्वागतको साथ यो प्रार्थनाको समय दिनेछौँ। हामी सबैजनाले ताली बजाउनेछौँ। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् यो सुन्दर समयको लागि र सुन्दर अवसरको लागि। आजको दिन हामी एकदम आशिष भएका छौँ प्रभुको वचनबाट। आराधना सेवकाईमा धेरै आशिष, बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै राम्रोसँग हामीलाई प्रभुको वचनमा डोर्याउनु भएको छ, आराधनामा डोर्याउनु भयो। आदरणीय पास्टरबालाई धन्यवाद दिन चाहन्छु जसले हामीलाई एकदम आशिषमय वचनद्वारा हामीलाई खुवाउनु भयो। अशुद्धताको निम्ति होइन, परमेश्वरले हामीलाई शुद्धताको निम्ति बोलाउनु भयो भनेर परमेश्वरको वचनबाट सिकाउँदै हुनुहुन्थ्यो।
अनि जसले चाहिँ नि शुद्धताको कुरालाई अपहेलना गर्छ त्यसले चाहिँ नि परमेश्वरलाई अपहेलना गर्छ भनेर त्यहाँनिर प्रभुको जनले हाम्रो बीचमा सिकाउँदै हुनुहुन्थ्यो। र एक्लोपनलाई दूर गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुराको आज विषयमा हामीले प्रभुको वचनबाट सिक्दै थियौँ। अति आशिषमय कुराहरू सिक्दै थियौँ। प्रभुलाई धन्यवाद यो सुन्दर समयको लागि। आदरणीय पास्टरलाई धन्यवाद दिन चाहन्छु, डेभिड जेम्स गुरुबालाई, जसले आज हामीलाई फेरि पनि यो समय दिनुभएको छ र उहाँको महिमा गर्नको लागि हामी एकसाथ मिलेर उहाँको प्रशंसा गर्नको लागि। प्रिय मण्डली, हाम्रो येशूले जहिले पनि उहाँ प्रार्थनामा रहनुभयो। उहाँ बिहान जेसमेसेमा प्रार्थना रहनुभयो, साँझमा एकान्त समयमा रहेर प्रार्थना गर्नुभयो, उहाँले चाहिँ नि रातिको समयमा प्रार्थना गर्नुभयो। प्रभु येशू मसीह स्वयं परमेश्वर हुनुहुन्थ्यो, फेरि पनि उहाँले प्रार्थना गर्नुभयो। यसकारण हामीलाई पनि प्रार्थनाको आवश्यक पर्दछ। अनि येशूले भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ तिमीले यसरी प्रार्थना गर, हे हाम्रा पिता भनेर प्रार्थना गर। अनि जब हामी हाम्रो साथमा चाहिँ नि जो परमेश्वर हुनुहुन्छ, हामी एक्लो छैनौँ। प्रभुको जनले कति आशिषमय कुरा, हाम्रो साथमा हाम्रो बुवा हुनुहुन्छ। तिमीले यसरी प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। हाम्रो पिता चाहिँ नि स्वर्ग र पृथ्वीको मालिक परमेश्वर चाहिँ नि हामीसँग हुनुभएको कारणले गर्दाखेरि हामी चाहिँ नि एक्लो छैनौँ। पिता हाम्रो साथमा हुनुहुन्छ। यस्तो पिता जो संसारमा साँच्चीकै यो संसारको पिताले हामीलाई छोड्न पनि सक्ला, यो संसारको पिताले हाम्रो इच्छालाई नबुझ्न पनि सक्ला, तर स्वर्ग र पृथ्वीको मालिक जो संसारको ब्रह्माण्डलाई सृष्टि गर्नुभयो त्यो परमेश्वर चाहिँ नि हामीसँग हुनुहुन्छ। बुवा हामीसँग हुनुहुन्छ। उहाँले हाम्रो हात सधैँभरि समात्नुहुन्छ। उहाँको हात कहिल्यै पनि छोटो भएको छैन। उहाँले हामीलाई जहिले पनि अँगाल्नुहुन्छ। त्यो परमेश्वर हामीसँग भएको कारणले गर्दा हामी चाहिँ नि एक्लो छौँ भनेर डराउनु पर्दैन। मनले चाहेको कुरा दिनको लागि के कुरामा खुसी हुन्छ, सबै कुरा परमेश्वरले आदमको अगाडि ल्याएर राखिदिनु भयो। तर सबै कुरालाई आदमले भन्छ यो फलानु हुनेछ, यो फलानु हुनेछ, सबै कुराको उसले नाम दियो। तर लास्टमा जब उसलाई उसको हृदयको मनको, बाइबलले भन्दछ परमेश्वरले करङबाट निकालेर, हृदयबाट, हृदयको नजिकबाट निकालेर, जब त्यो एउटा करङबाट निकालेर, बाइबलले भन्छ करङबाट निकालेर उहाँले एउटा स्त्री बनाउनु भयो। अनि आदमले भन्छ यो मेरो हृदयको, मेरो हाडको हाड, मेरो मासुको मासु हो। उसको मनको कुरा दिनको लागि, हृदयको कुरा दिनको लागि त्यो परमेश्वरले संसार उल्ट्याइदिनु भयो। सबै कुरा परमेश्वरले उल्ट्याइदिनु भयो, आदमको अगाडि ल्याएर राखिदिनु भयो। प्रिय मण्डली, आज फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र म एक्लो छैनौँ। तपाईँ र मेरो साथमा परमेश्वर संसारलाई उल्ट्याइदिने प्रभु, तपाईँ र मेरो लागि स्वर्गलाई छोडेर आउने प्रभु तपाईँ र मसँग हुनुहुन्छ, जसले 39 कोर्राहरू खानुभयो, जसले आफ्नो शरीरमा चोटहरू खानुभयो, त्यो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यो परमेश्वर जसले स्वर्गको महान कुरालाई छोड्नुभयो, जसले स्वर्गको सिंहासनलाई छोड्नुभयो, उहाँ परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। हामी कहिले पनि एक्लो छैनौँ, कहिले पनि एक्लो छैनौँ, कदापि एक्लो छैनौँ। यसकारण बाइबलले भन्छ, यसकारण प्रिय मण्डली, तपाईँ र मलाई प्रभुको वचनमा सिकाइएको छ, उहाँले बाचा गर्नुभएको छ हामीसँग। थुप्रै कुराहरू बाचा उहाँको छ, निको चाहिँ नि परमेश्वरले पार्नुहुन्छ। यसकारण प्रभुको वचनमा प्रस्थानको पुस्तकमा भन्नुभयो परमेश्वरले, म तिमीलाई निको पार्छु, म तिमीलाई चङ्गाइदिन्छु, म तिमीलाई छुटकारा गर्छु। संसारमा सबै कुराले हामीलाई दबाउन सक्छ, अरू कुराले अचेटेर राख्न सक्छ। एक दिन अचेटेर दबाइएर राखेको कुराहरू अरू कुरामा विस्फोट हुन सक्छ, अरू कुरामा त्यो चाहिँ परिणत भएर निस्किन सक्छ। तर प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरले भन्नुभएको छ आफ्नो वचनमा, विभिन्न ठाउँमा प्रभु बोल्नुभएको छ। व्यवस्था 7:15 परमेश्वरको वचनमा छ, म परमप्रभु सबै रोगबाट बिमारीबाट स्वतन्त्र गर्नेछु, निको पार्नेछु। हाम्रो परमेश्वरले मात्रै निको पार्नुहुन्छ, दबाईले दबाउन सक्छ, परमेश्वरले चङ्गाइदिनुहुन्छ। यसकारण प्रिय, धेरै ठाउँमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो। उहाँले भन्नुभयो, म तिम्रो लागि कोर्राको चोटमा तिमी निको भएका छौ। बिमारी परमेश्वरले निको पार्नु भएको छ। अब हाम्रो मुखले स्वीकार गर्ने र हृदयले विश्वास गर्ने कुरा छ। यो दुईवटा कुराहरू तपाईँहरू मेरो बिचमा छ। आज म फेरि पनि बताउन चाहे, परमेश्वरले रोगहरूबाट निको पार्नुहुन्छ, चङ्गाई पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ। प्रभुको वचनले भन्छ, तिम्रो मुखले स्वीकार गर, हृदयले विश्वास गर। यदि हाम्रो मुखले बोल्छौँ, यसकारण आज प्रभुको वचनबाट पनि, परमेश्वरको वचनमा तपाईँले 4 पद प्रभुको जनले याकुबको पुस्तक 4:7 पदमा पनि हामी त्यो कुरा भेटाउँछौँ। तिमीले जो विरुद्ध हाम्रो विरुद्धमा आएको कुनै पनि रोग छ या त बिमारी छ या त शैतानको कुनै पनि कार्य हाम्रो जीवनमा छ, बाइबलले भन्छ त्यसको विरोध गर, त्यसलाई विरोध गर। तिमीले आफैले आफैलाई भन, मसँग सृष्टिको उद्धारकर्ता जिउँदो परमेश्वर हामीसँग हुनुहुन्छ। पहिला यहाँ जित्नुहोस्, पहिला आफैलाई जित्नुहोस्, पहिला हृदयले, दिमागले, हृदयले पनि जित्नुहोस्, दिमागले पनि जित्नुहोस्। म येशूको नाउँमा निको भएको छु भन्ने कुरो पहिला जित्नुहोस् आफूलाई। अब तपाईँको मनले चाहिँ जित्नुहोस् पहिला, आफ्नो हृदयले चाहिँ जित्नुहोस् पहिला, आफ्नो सोचले जित्नुहोस्, अनि प्रभुको वचन सत्यतालाई थाहा पाएर जित्नुहोस्। येशूले मेरो बिमारी लगिसक्नुभयो भन्ने कुरा पहिला जित्नुहोस्। अनि बाइबलले भन्छ त्यसको विरोध गर, समस्यालाई नउठाऊ। सृष्टिकर्ताले मेरो लागि उद्धार गरिसक्नुभयो, मुक्ति दिइसक्नुभयो, छुटकारा दिइसक्नुभयो। शैतान तेरो अधिकार छैन, दुष्ट तेरो अधिकार छैन, इब्लिस तेरो अधिकार छैन, म निको भइसके भन्ने कुरा जहिले पनि तपाईँले आफैले आफूलाई नारा लगाउनुहोस्, विजयको नारा लगाउनुहोस्। चङ्गाई भइसके आफ्नो शरीरलाई भन्नुहोस्, ए शरीर निको भएको छस्, निको भएको छस्। तपाईँले प्रार्थना गर्न थाल्नु, तपाईँले बोल्न थाल्नु, समस्यालाई भन्न थाल्नु, त निको भएको छ। आफैले आफूलाई भन्नुहोस्, तैँले निको भएको छ, तैँले समस्यामा विजय प्राप्त गरेको छ, तैँले विजय। यहाँ धेरैजनाले यहाँनिर विषयहरू राख्नु भएको छ। सकारात्मक शब्द बोल्नुहोस्, विजयको नारा लगाउनुहोस्। जब तपाईँले विजयको नारा लगाउनुहुन्छ नि, तपाईँ विजय हुनुहुन्छ। तपाईँको मुखले जे बोल्नुहुन्छ त्यही तपाईँले मैले गर्छौँ। यस कारणले गर्दाखेरि जे चबाउँछौँ त्यही निलिन्छ। याद गर्नु, बोल्न सक्नुहुन्छ मुखमा यस्तो गरेर हात गरेर, जे चबाउँछौँ त्यही निलिन्छ, जे निलिन्छ त्यसकै शक्ति बाहिर आउँछ। तपाईँले जे निल्नुभयो त्यो निलेको कुरा त्यसले नै शक्ति दिन्छ। यदि तपाईँले नलिनेको कुराले शक्ति दिँदैन, जब निल्नुहुन्छ नि त्यसले नै शक्ति दिन्छ। मतलब जे चबाउँछौँ त्यही निलिन्छ, जे निलिन्छ त्यसको शक्ति चाहिँ नै शरीरमा प्रकट हुन्छ, बाहिर प्रकट हुन्छ। यस कारणले गर्दा तपाईँले जहिले पनि सकारात्मक कुरा घोषणा गर्नुहोस्, चङ्गाइको कुरा घोषणा गर्नु, शक्ति येशू मसीहको नाउँमा म निको भएको छु भन्ने कुरो जब तपाईँले घोषणा गर्नुहुन्छ नि, घोषणाले हामीलाई अधिकार दिनुभएको छ। बोलीमा तिमीले जे बाँध्छौ स्वर्गमा बाँधिन्छ, जे फुकाउनेछौ स्वर्गमा फुकाइन्छ। हामीलाई सजिलो कुरा प्रभुले दिनुभएको छ, एकदम सजिलो कुरा दिनुभएको छ। हाम्रो बोलीमा तागत छ। विश्वास साथ एक अर्कालाई अहिले हामी प्रार्थना गर्दै गर्दा जब हामी एक मनको भएर प्रार्थना गर्छौँ, त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। प्रिय मण्डली, येशू मसीह बाबेलको धरहरामा जब मानिसहरू एक मनको भएर काम गरे नि, परमेश्वर त्यति बेलामा परमेश्वरलाई पुकारेको पनि थिएनन्, तर एक मनको भएर कार्य गर्दै गर्दाखेरि परमेश्वर उत्रेर आउनुभयो, धरतीमा आउनुभयो। परमेश्वरलाई उनीहरूले गरेको एक हृदयले गरेको कुराले परमेश्वरलाई सिंहासनलाई छोडेर आउन बाध्य भयो। आजको साँझ हामी यो जुम मार्फत हो यसरी हामी एक भएर यत्रो व्यक्तिहरू थुप्रै देशबाट एक भएर गरेको प्रार्थनालाई स्वर्गबाट सुनेर परमेश्वरले जवाब दिन कर लाग्नेछ, जवाब दिन बाध्य हुनेछ। उहाँले स्वर्गको सिंहासनलाई छोडेर हाम्रो प्रश्नको, हाम्रो बिमारीको प्रार्थनाको अर्ज बिन्तीलाई सुनेर उहाँले आफ्ना दूतहरू पठाएर चङ्गाई लिएर आउनुहुनेछ। त्यस कारणले हामी जब प्रार्थना गर्छौँ नि, स्वर्गीय आशिष चाहिँ हाम्रो लागि खुल्दछ, स्वर्गीय आशिष खुल्दछ। हामी कराइरहने, हामी चिच्याइरहने, हामी पुकारा गर्ने, उहाँ शान्त बस्ने होइन। उहाँ जब हामीले प्रार्थना गर्छौँ, जब हामी पुकारा गर्दछौँ, प्रियो हाम्रो परमेश्वर चाहिँ आउनुहुन्छ। आज बाध्य बनाइदियो कि परमेश्वर मेरो परिवार आउनै पर्छ, मेरो परिस्थितिलाई बदल्नै पर्छ, मेरो जीवनमा भएको कठिनाइलाई हटेर म फ्री हुन चाहन्छु भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर यस घडीमा प्रार्थना गरौँ, त्यो प्रभुसँग अन्तर्विन्ती गर्नेछौँ। हाम्रा हातहरू उचालेर त्यो प्रभुसँग प्रार्थना गरौँ। हालेलुया। धन्यवाद दिन्छौँ पवित्र आत्मालाई, सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छौँ अनुग्रह गर्ने येशू प्रभुको नाउँमा।
आमेन, आमेन, हालेलुया। सबैजनालाई जय मसीह।